फेरि पनि हामी सबै क्रान्तिकारीहरू, सबै देशभक्तहरू, सबै परिवर्तनकामीहरू, सबै सञ्चारकर्मीहरू, जसले आज सिङ्गो देशमा फाँसीवाद लागू गरेको छ, बौद्धिकहरू बोल्न नसक्ने, पत्रकारहरू बोल्न नसक्ने र अहिले चाहिँ राजनीतिक दलहरू, क्रान्तिकारीहरू बोल्न नसक्ने, उनीहरूलाई जबरजस्त फाँसीवाद मार्फत दमन सिर्जना गर्ने जुन खेल अहिलेको फाँसीवादी सत्ताले गरेको छ, यसका विरुद्ध आज 125औं माओ दिवसको सन्दर्भमा हामीले नेपाली जनताको बीचमा यो भन्न चाहन्छौँ कि नेपालमा अहिले पनि क्रान्ति पुरा भएको छैन। नेपालमा अहिले पनि क्रान्ति आवश्यक छ। नेपालमा क्रान्ति हुन्छ, नेपालमा क्रान्ति सम्भव छ। नेपालको क्रान्तिमा नेपाली जनताले साथ दिन्छ र नेपालको नयाँ वैज्ञानिक समाजवादी क्रान्ति, एकीकृत जनक्रान्तिको कार्यदिशामा हाम्रो पार्टीले दृढतापूर्वक अगाडि बढाइरहेको छ र हामी बलिदान गर्न तयार छौँ। हामी आत्मसमर्पण गर्दैनौँ, हामी जनतालाई धोका दिने छैनौँ र हामीले बाबुराम र प्रचण्डले छोडेको क्रान्तिको झन्डालाई, अल्पत्र पारेको क्रान्तिको चाहिँ उद्देश्यलाई हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ र हाम्रो नेतृत्व समकालीन राजनीतिमा, हाम्रो विचार समकालीन राजनीतिमा सफल र सक्षम छ। त्यसकारण तपाईँहरू सबैको साथ र सहयोग रहोस् भन्ने कुराहरू यो 125औं माओ दिवसको सन्दर्भमा अपिल गर्दै मेरा भनाइ।